प्रधानमन्त्रीले जे भने त्यो लागू हुन्छ भने यहाँ। अब भनिसकेपछि केपी शर्मा ओलीको पिरियडमा कमिटी गठन भयो, त्यसमा चाहिँ प्रेम कुमार राई के छ भने त्यो बेलाको गृह सचिव छन्।
गृह सचिव
बुझ्नुभयो? अब यहाँ ल्याउँदै जानुहोस् कुरा, ल्याउँदै गइसकेपछि त प्रतिवेदन के हो भन्दा सुरु त त्यहाँबाट भएर चाहिँ नि त ओलीकै मुखबाट भयो भने 400 मान्छे त गए। यो त के त सबै गरेर यो
भनेपछि ओलीले जसरी प्रचण्डले मैले 5000 मारेको जिम्मा लिन्छु भनेर भनेका थिए, त्यसै गरी ओलीले
होइन, अब देशको प्रधानमन्त्रीले 400 गयो 500 गयो हेरिरहने होइन नि त। यो त कस्तो हो भनेदेखि चाहिँ ऊ पशुपतिभित्रका जुत्ता कुर्न राखेछ कि एउटालाई, जुत्ता हेरै भनेपछि फर्केर आउँछ भित्र जुत्ता छैन त, खोइ त जुत्ता भने लाएर गयो नि भने। अनि के गरे तैँले हेर्नु भने हेरी मैले त लार नजा त भनिनँ, मैले तपाईँले भनेको थिएन, नलाउनु भन्नु भने भनिदिन्थेँ, हेर्नु मैले हेरिनै मान्छेले लाएर गयो भने जस्तो देशको प्रधानमन्त्रीले 400 गएर 500 गयो भने हुन्छ, उसले कन्ट्रोल गर्नु पर्दैन त्यो कुराहरू। र त्यस कारण यहाँ सबै सहभागी हुने हेर्नुहोस्, यो कुराहरू भन्दाखेरि सुन्दाखेरि हेर्नु धेरै लाज मर्नुहुन्छ। यो चाहिँ मैले बारम्बार भन्दै कलेक्टिभ भ्रष्टाचार छ भने त्यहाँनिर कलेक्टिभ सय मिलेको छ भने यहाँ को बाल्किने खाँड। अब यो के छ भनेदेखि चाहिँ यो त अपराधीहरूको झुन्ड ग्रुप पो रहेछ त, झन् यो माफियाहरू रहेछ।
हेर्नुहोस् त, सिंहदरबार खासमा नीति नियम बनाउने जनताको काम गर्ने ठाउँ होइन।
नि होइन जन हो भने त्यही भनेर आएका भने सुन्नु न,
बालुवाटार त्यो नीति नियम बनाउने देशको हेड अफ the state प्रधानमन्त्री बस्ने ठाउँ होइन।
त्यही भनेर आयो भने त्यही होइन।
अनि त्यहाँ त करोडौँ करोडका डिल हुँदो रहेछ नि त।
त्यस कारण अहिले पो आएर प्रश्न भयो त, प्रचण्डले हाम्रो यत्रो परिवर्तन गऱ्यौँ, हामीले यत्रो परिवर्तन गऱ्यौँ, हामीलाई मान्छेले साथ छैन, त्यो ठुलो परिवर्तन गर्नुभएको रहेछ उहाँले, एक एकलाई अरबपति बनाइदिनु भएछ, लुट्न देश लुटा पो पसाइदिनु भएछ भने। पहिला यिनीहरू जङ्गलमा बसेर जनता लुटे हेर्नुहोस्, जङ्गलमा बसेर मान्छे चाहिँ धनीमानीको घरबार खतम पारिदिए हेर्नुहोस्। भनेपछि अब अहिले आएर यहाँभित्र पसेर यिनीहरूले वर्दी लाएर हेर्नुहोस्, यिनीहरू
प्रचण्ड चाहिँ कहाँनिर मुछिन्छन् त यो भुटानी शरणार्थीमा?
होइन म मेरो यहाँ घरमा भद्रगोल भयो भने भन्नु भएन कि मेरो छोराले बाहिर मान्छे पिट्दै हिँड्यो भनेदेखि चाहिँ नि अनि म मुछिँदिनँ फलाना छोरो के त भनिसकेपछि उहाँकै भने तपाईँकै टेलिभिजनमा होइन तपाईँकै टेलिभिजनमा तपाईँकै चुरो कुरोमा गोपाल किराँतीले के भन्यो भन्नु न, पहिला त के त भने यो अपराधको चाहिँ श्रृङ्खलै के हो त भने चाहिँ नि ऊ हो प्रचण्ड हुन्।
तर सजाय त तपाईँले पाउनुहुन्न नि।
पहिला यदि चाहिँ नि साँच्चीकै यो कन्ट्रोल गर्दै जाने भने पहिला नै यो भ्रष्टाचार निर्मूलन गर्ने, पहिला उहाँ नै हतकडी लाएर पहिला निस्किनुपर्छ भनेन गोपाल किराँतीले। गोपाल किराँती एक्लै खोल्दैन, देवेन्द्र चाहिँ नि ले कति कणेलले देवेन्द्र पौडेलले 5 किलो सुन खायो, शक्ति बस्ने 32 किलो सुन खायो, मैले बादललाई लगेर 1 करोड रुपियाँ तन्ना हालेर बुझाएँ।
पौडेल, देवेन्द्र पौडेल
भनिसकेपछि उसले इन्डाइरेक्ट के भन्यो भने यो त झुन्डै अपराधीको झुन्ड थियो। अब आएर के त भनेदेखि चाहिँ झन् यो मिलेर ठुलो अपराध यिनीहरूले गर्यो भनेपछि यो जघन्य अपराध हो। अब यिनीहरूको के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यी त सिद्धिसके। तपाईँले भन्नुहुन्छ कि अब के हुन्छ यो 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 चाहिँ नि के त अनुसन्धान के फितलो हुन्छ कि?
होइन नै,
अनुसन्धान फितलो हुँदैन। हेर्नुहोस्, यिनीहरूले गर्दा गर्दा के गरिरहेछ भने पुलिसमै दुईवटा अङ्ग बनाएको छन् भने प्रतिपक्ष पक्ष छ पुलिसमा पनि फेरि भन्नु
के पुलिसमा आयो नि जस्तो अहिलेका बालवाला आइजिपी बसन्त कुँवर र तपाईँको चाहिँ श्याम गेवालीको बिचमा।
हो हेर्नुहोस्। ल श्याम ग्यावली अब अहिले आएर के भन्दा अब के छ भने त्यहाँभित्रै अर्डर चल्दैन भने, किनभने सबैजना दर्जा के गरी बढाएको छ भने ब्रिफ केस बुझाएर दर्जा पाछन् कि
तर यी दुईटालाई एउटा आरोप छ क्या, सुन्नु न। आइजिपीलाई आरोप के छ भने पूर्व उप प्रधानमन्त्री रायमाझीलाई उम्किने अवसर दिएको, सुन्नु है, जसरी उनी हराए नि केही समय उम्किने अवसर दिएको, तत्कालीन गृहमन्त्री र गृह सचिवको दबावमा गत वर्ष दुई आरोपितलाई छोडेको भनेर बालकृष्ण खाँडको आरोप त्यो प्रेसरमा उनले छोडेको भन्ने चाहिँ बसन्त कुँवरमाथि छ।
होइन, ऊ त
र श्याम गेवालीले चाहिँ सिंहदरबार हिरासतमा रहेका पाण्डेलाई, टेकनारायण पाण्डे, उपत्यका प्रहरी कार्यालयमा लगेर अनुसन्धानमा हस्तक्षेप गरेको, भित्र र बाहिर सन्देश आदान प्रदान गर्न पाण्डेलाई सघाएको भने प्रहरी नेतृत्व नै यस्तो भइसकेपछि सरकारको अथवा राजनीतिक नेतृत्वमै त बारम्बार प्रश्न उठ्यो, प्रहरी नेतृत्वमै एउटाले अर्कोलाई सिद्धाउन लागेपछि देश कहाँ छ आज?
होइन होइन, तपाईँको एउटा कुरा चाहिँ ब्रेनमा ट्युमर भइसकेपछि नि कुनै अङ्गले पनि काम गर्दैन। हेर्नुहोस्, बुझ्नुभयो त? जब ब्रेनमा ट्युमर हुन्छ भनेदेखि चाहिँ कि गोडा नचल्ने, हात नचल्ने, कुनै अङ्गले पनि काम गर्दैन। त्यतिकै राजनीतिक मेन नेतृत्वमै किरा परिसकेपछि, ट्युमर भइसकेपछि अब आएर आएर पुलिसमा पुलिसमा पनि दुई ग्रुप छ अब भइसक्यो।
भइसक्यो।
किन भइसक्यो भनेदेखि चाहिँ ब्रिफकेस नबुझाइकन सिधा सादा पुलिस बदमासी नगरेपछि पैसा आउँदैन, पैसा नआइकन त्यहाँ गएर पैसा बुझाउनु पाइँदैन, पैसा नबुझाइकन दर्जा बढ्दैन भनिसकेपछि आज मान्छेलाई के हुन्छ भनेदेखि चाहिँ नि हेर्नुहोस्, मानवीय गुण हो यो। आफूले केही नपाउँदाखेरि दुःख हुँदैन, आफूभन्दा नालायक भनेर आफूले भनेको मान्छेले आफूभन्दा माथि गयो भने त्यहाँनिर त्यो दुःख बुझ्नुभयो त। र त्यस कारण पुलिसदेखि लिएर प्रत्येकमा जब बिक्रीमा बस्छ भने पदहरू बिक्रीमा बसेका छन् भनेपछि अब आज मान्छेसित बिक्री गर्ने भने चाहिँ के के बिक्री गरे गरे हेर्नुहोस् अब।
तर यही नेपाली समाज होइन, यहाँहरू जस्तै विश्लेषण गर्ने अथवा यहाँहरू जस्तै राजनीति गर्नेहरू होइन। स्याबास नेपालको प्रहरी नेतृत्व, बालकृष्ण खाँड पक्राउ गर्न सक्यो, टोपबहादुर रायमाझी पक्राउ गर्न सक्यो, कम्तीमा यो हिम्मत देखायो भने यहाँहरू अथवा हामी नेपाली जनता नै हो।
हो होइन, छ त ठिक छ, अहिलेसम्म के भएको छ त? एउटा राम्रो काम गरिदियो पुलिसले।
तर
अब यिनीहरू भित्र गएपछि यिनीहरू बुझ्नु पर्ने कुरा के, अहिले कोलाहल के भयो थाहा छ? यिनीहरूले आगो छन्जेल छोप्थे के, धुवाँ भइदियो भने धुवाँ त छोपेर छोपिँदैन, धुवाँ सरी फैलिएछ कुरो त भनेर गीत गाउँछ नि होइन, यो त धुवाँ भइदियो हेर्नुहोस्। अब यो प्रहरीले अब तलमाथि गरेर चाहिँ नि प्रतिवेदन बुझायो अरे, के के फेऱ्यो भन्दाखेरि अब त के छ भने प्रहरीले यदि जनतालाई र देशप्रति माया नगरे भने त्यो बयान बाहिर निकाल्दै निकाल्दैन। कान्तिपुरमा हेर्नुहोस् त सबै छताछुल्लो त्यो बयान अब हो है निस्किसक्यो।
प्रचारबाजी नगर भनेर आज नारायण काजीले भनिसके त प्रहरी नेतृत्वलाई भेटेर
अब के भनेर के र त्यसो अब के छ भने यो हाम्रो नेपाली कहाँ
होइन, यस्तो गोपनीयताको कुरा प्रहरीले बाहिर ल्याउन मिल्छ?
हो। अब त्यहाँ भनेकोमा त्यहाँभित्र पनि सङ्गठन भइसक्यो भने त्यस कारण यसै गरी अपराधीहरूको झुन्डमा हेर्नुहोस्, जस्तो डन फिल्म हेर्दाखेरि डनले डनलाई मार्छ कि, अब यिनीहरू त के त भने तपाईँ यो पनि आश्चर्य नमान्नुहोस्, फलाना फलानाले त आत्महत्या गरेर भन्ने पनि सुन्न सक्नुहुन्छ हेर्नुहोस्।
ठुलै मान्छेले
ठुलो होइन, आत्महत्या गरेर के हो, अब तपाईँले पोल खोलिदिनुहुन्छ भने त्यसलाई तपाईँले सुकाइदिनु परेन। यो त के अपराधीकरणमा गयो भने के अब बुझ्नु होइन। त्यस कारण यो पनि आश्चर्य नमान्नुहोस् अब, बुझ्नुभयो त। फलानु चाहिँ नि फलानु प्रहरीको हाकिम के भएछ आत्महत्या गर्यो रे, सुतिया सुतै चाहिँ गयो अरे भन्ने पनि सुन्न सक्नुहुन्छ हेर्नु।
फलानु नेता चाहिँ सुत्या सुतै गयो,
अब सुतिया सुतै गयो अरे। अब यिनीहरूलाई त्यो अप्ठ्यारो अप्ठ्यारो पर्दै पर्दै गइसकेपछि यिनीहरूले त राम्रो काम त एउटै गरिरहेको रहन्छ, एउटै राम्रो काम गरेन हेर्नुहोस्। नगर्दाखेरि त कलेक्टिभ भ्रष्टाचार गर्ने मान्छेहरू त यो त माफियाको डन, यो त माफिया ग्रुप पो रहेछ त यो त। अब माफिया ग्रुप रहेछ भनेपछि आज आएर कानुन चाहिँ कसलाई लाग्ने रहेछ? साधारण जनतालाई हेर्नुहोस् होइन, जनतालाई एउटा नुवाकोट अथवा चाहिँ के त भनेदेखि चाहिँ नि सिन्धुपाल्चोकको एउटा तमाङले ल र एकजना स्वास्नी मान्छे बम्बई बेचेर आयो भने ऊ चाहिँ आजीवन जेल जाने, आजीवन जेल जान्छ हेर्नुहोस्। अब अहिले आएर त्यसो हेर्दा त कस्तो रहेछ भने त्यो पनि अपराधी, त्यो पनि अब पुलिसको आइजी मुछिसक्यो। अब आज आएर हिजो छताछुल्ल हेर्नुहोस् त्यो अब बालकृष्ण खाँडको श्रीमती गएर सातो पुत्लो उसको गयो कसो गयो, चारजना स्वास्नी मान्छेले घिसारेर बाहिर निकाल्न पर्यो हेर्नुहोस्, बुझ्नुभयो त।
देउबाको त सातो खाइछ नि त होइन, शेरबहादुर देउबा
त्यसलाई निकाल्छ बाहिरबाट उफ्रिन्छ, मेरो लोग्ने मात्रै फसाउने, तँलाई छोड्दिनँ, पाखुरा सर्केर।
पाखुरा सीमा
अपराधी नभइकन त्यसरी अपराधी ऊ नभइकन उसले त्यसरी पाखुरा सुर्किन सक्दैन हेर्नुहोस्। मेरो घर बाहिर आएर खेमरा सेना तँलाई छोड्दिनँ, मलाई मैले के गरेर छोड्दिनँ भने।
हेर्नुहोस्, यिनीहरूले एउटा सेनाभित्र सेना प्रहरी भनेको चेन अफ कमान्डमा चल्ने एउटा सिस्टममा चल्ने एउटा शक्ति हो, राज्यको एउटा शक्ति हो हैन। त्यो शक्तिलाई चाहिँ यिनीहरूले पहिलादेखि नै विखण्डन गर्ने कोसिस गरेका थिए। जस्तो 7 सालमा मुक्ति सेनालाई प्रहरीमा भर्ती गरिनु भनेकै त्यति बेलाको प्रहरीलाई चाहिँ नि विखण्डन गर्नु हो। किन भन्दा प्रहरीको चरित्रमाथि चरित्र हत्या गर्नु हो, प्रहरीलाई चाहिँ राजनीतिकरण गर्नु थियो। त्यति बेलादेखि नै प्रहरी राजनीतिकरणमा को शिकार हुँदै आएको थियो। अब अहिले त फेरि अन्तिममा आएर त के भयो भन्दाखेरि सेनालाई सहित अब अहिलेको चाहिँ नि जनमुक्ति सेना पिएलए चाहिँ नि सेनामा मिसाएर सेनालाई समेत राजनीतिकरण गर्ने कोसिस गरिराखेका छन् त। धन्न सेना आजसम्म जीवित चाहिँ छ, बाँचेको छ, तर कुन दिन यो राजनीतिकरणको शिकार हुने हो त्यो थाहा छैन। त्यो स्तरमा पुर्याउन खोजेका छन्। यिनीहरू त यो देशको सबैभन्दा ठुलो अपराधी हुन्, सबैभन्दा ठुलो बेइमान हुन्, सबैभन्दा ठुलो आतङ्ककारी हुन्, सबैभन्दा ठुलो चाहिँ नि राज्यद्रोहको अपराध यिनीमाथि लाग्नुपर्छ भन्ने नै हो।
यदि जनता सही छन्, जनता चाहिँ राष्ट्रप्रति चिन्तित छन्, जनता सचेत हुन्छन् भने त्यति बेला चाहिँ यिनीहरूमाथि राष्ट्रद्रोहको अपराध लाग्छ।
तर देशमा त दुई थरी कानुन देखियो नि, देउबा ओली प्रचण्डलाई एउटा कानुन लाग्दो रहेछ, अरूलाई अर्को कानुन लाग्दो रहेछ, अनि जनतालाई झन् कुन कानुन होला? यही ढङ्गले अगाडि बढ्यो भने नेपालको यात्रा गन्तव्य कहाँ देख्नुहुन्छ?
नेपालको गन्तव्य नै छैन, नेपालको गन्तव्य नै छैन, यो सिस्टमको पनि गन्तव्य छैन। यो सिस्टमको गन्तव्य पनि यिनीहरूले अन्त गर्दैछन्। किन भन्दा नेपालको गन्तव्य पनि यिनीहरूले अन्त गर्दैछन्। जस्तो अहिले शरणार्थी प्रकरणले त के देखाउँछ भने संसारभरि नै नेपाल भन्ने देशले चाहिँ नि आफ्नो अस्तित्व गुमाएको महसुस भइरहेको छ। किन भन्दा एउटा शासकले अस्तित्व गुमाउनु ठुलो कुरा होइन। इतिहासमा पनि, इतिहासको कालखण्डमा पनि केही दुई चार औँलामा गर्ने शासकहरूले मात्रै आफ्नो अस्तित्वलाई कायम गरेका छन्। स्वर्ण अक्षरले आफ्नो इतिहासमा नाम लेखाएका छन्, जस्तो त्यसमा जङ्गबहादुरले आफ्नो स्वर्ण अक्षरले नाम लेखाएका छन्, जस्तो सुकै क्रूर शासक भए तापनि होइन। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर राष्ट्र बनाएर राष्ट्र निर्माताको रूपमा चाहिँ उनले स्वर्ण अक्षरले चाहिँ अनि अब नाम लेखाएका छन्। त्यसपछि आएर एउटा के अरे दलीय व्यवस्था विरोधी शासक भएर पनि राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा चाहिँ नि अटल विश्वास राख्ने एउटा चाहिँ राजा महेन्द्रले चाहिँ त्यो एउटा चाहिँ इतिहासमा स्वर्ण अक्षरले नाम लेखाएका छन्। अरू बाँकीले त इतिहास किन भन्दा शासकविहीन पद्धति त त्यति बेला पनि थिएन, त्यो अरू बिचमा पनि थिएन। भनेपछि ती सबै के थिए भन्दाखेरिमा तिनले कुनै पनि अक्षरले नाम लेखाउन सकेनन्। अहिले यिनीहरूले के गर्छन् भने यी कालो अक्षरले नाम लेखाउँदैछन् इतिहासमा। किन भन्दा यी यो देशद्रोही शासक हुन् भन्ने कुरा इतिहासको त्यो कालो अक्षरमा यिनका नाम लेखिनेछ।
भनेपछि अब देउबा ओली प्रचण्डलाई अहिलेको अवस्थामा अहिलेको प्रहरीले अथवा अहिलेको सरकारले पक्राउ गर्न सक्ने सम्भावना देखिएन।
अब उनीहरूले राखेका खेतालाहरू छन्, उनीहरूले राखेका गोठालाहरू छन्, अब तिनले के गर्छन् भने गर्नै सक्दैनन् नि।
भने जनतालाई एकपटक फेरि चरम निराशामा जनतालाई पुर्याइयो, फेरि एकपटक देश
चरम निराशामा जनतालाई पुर्याउँदैछन्, सिस्टममाथि नै यिनीहरूले धावा बोल्ने अवस्था निर्माण गर्दैछन्, यिनीहरूले नै गर्दैछन्। यदि यो सिस्टम ब्रेक भयो भने त्यसको दोषी यिनीहरू नै हुनेछन्।
भनेपछि एकपटक देशले फेरि हार्यो।
हार्यो, देशले हार्यो, जनताले हार्यो, राष्ट्रियताले हार्यो, राष्ट्रले हार्यो, संविधानले हार्यो।
पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तालिका पनि सार्वजनिक भइसक्यो, तय भइसक्यो। 17 गते उनी भारत भ्रमणमा जाँदैछन्। चीनका राजदूतले प्रचण्डलाई भेटेर नराम्रोसँग जवाब फर्काएको कुराहरू पनि सार्वजनिक भयो। प्रचण्ड बुवा सम्मेलनमा गएनन् चीनको, र उनले संसदमा यो प्रश्न उठेपछि चिनिया राजदूतले नै मलाई रोकेको, नेपालमा यस्तो राजनीतिक अस्थिरता छ, राष्ट्रपति बनाउने खेल चलिरहेछ, तपाईँहरू व्यस्त हुनुहुन्छ, नजाँदै ठिक होला भनेर भन्नुभयो, त्यसकारण म गएन भनेर प्रचण्डले संसदमा बोल्दै। चिनिया राजदूतले प्रश्न उठाए मैले कहिले भने भनेर। प्रचण्ड किन यसरी विदेशको कूटनीतिको छिमेकीहरूको सम्बन्धमा फसिरहेछन्? चिनिया राजदूतलाई उनले फर्काएको जवाब, चिनिया राजदूतले उनीमाथि पोखेको आक्रोश र प्रचण्डको 17 गतेको भारत भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
एउटा डिप्लोमेटिक मिसनमा एउटा राष्ट्र प्रमुख होइन सरकार प्रमुख भ्रमण गर्न जाँदाखेरिमा यस्ता झुटको पुलिन्दा त उनले धेरैचोटि बोलिसकेका छन्। जस्तो जापान जाँदाखेरिमा योभन्दा अगाडि प्रधानमन्त्री भएर हो कि अथवा भूतपूर्व प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री भएर मैले चार चारचोटि सिन्जो आबे नेपाल आउँदाखेरिमा मैले चाहिँ नि यावत कुराहरू नेपाल र के अरे अब चाहिँ नि अब जापानको सम्बन्धको बारेमा हाम्रो एकदमै राम्रो सौहार्दपूर्ण कुरा भयो भनेर भन्दै थिए।
सिन्जो आबेको गोली
सिन्जो आबे नेपाल आएको भ्रमण आएको चाहिँ नि राजकीय भ्रमण आएको कहिल्यै कुनै रेकर्डै रहेनछ भनेपछि यस्ता पुलिन्दा त उनीहरूले थुप्रै बोकिसके। यो कुरा के ठुलो कुरा भयो र यिनले आँखामा छारो हाल्ने काम गर्दैछन्, विदेशीले आँखामा छारो हाल्यौँ भन्ने सोचे होलान्, तर यिनीहरू रेकर्ड राख्दैनन्, आफ्नो ठाउँमा होला, यिनीहरूको कमजोरी हो त्यो।
चिनलाई किन चिडाउन खोजे
तर विदेशीहरूले डिप्लोमेटिक मिसनका मान्छेहरूले हरेक कुराको रेकर्ड राखिराखेका हुन्छन्, याद राख्नुहोस्। किन भन्दा तपाईँ खराब हुँदैमा अरू सबै खराब हुँदैनन्, तपाईँले बिर्सिनुभयो भन्दैमा सबैले बिर्सिँदैनन्, र तपाईँले गलत काम गर्नुभयो भन्दैमा सबैले गलत काम गरेका हुन्छन् भन्ने चाहिँ छैन।
भने नराम्रो तरिकाले प्रचण्ड गिरेका हुन् यो पटक कूटनीतिक विषयमा। जस्तो चिनिया राजदूतले प्रचण्डलाई भेटेर यदि निर्मम प्रश्न उठाउनु त सामान्य होइन नि, यो हाम्रो देशमाथिकै प्रश्न हो।
हो,
प्रचण्डले त्यो गैर जिम्मेवार अभिव्यक्ति दिन हुन्थ्यो।
आज देशमाथि धावा बोलेको छ यिनीहरूकै कारणले, धावा बोलिएको छ यिनीहरूकै कारणले, राष्ट्रियतामाथि धावा बोलिएको छ यिनीहरूकै कारणले, राष्ट्रका जनतामाथि चाहिँ ठुलो अन्याय भएको छ, महा अन्याय भएको छ यिनीहरूकै कारणले, होइन? आज राष्ट्रको चाहिँ अस्तित्व समाप्त हुँदैछ यिनीहरूकै कारणले। भनेपछि यी यो देशका चाहिँ नि के हुन् भन्दा काउसा हुन्, यो देशका लुतो हुन्, होइन, यो देशको चाहिँ नि सबैभन्दा षड्यन्त्रकारी तत्त्व हुन्, सबैभन्दा बेइमानी र बदमास तत्त्व हुन्। यो बदमास तत्त्वको, यो बेइमानी तत्त्वको, षड्यन्त्रकारी तत्त्वको अन्त्य नभएसम्म मुलुकले त्राण पाउँदैन, 1 2 3 पाउँदैन,
भनेपछि यिनको भारत भ्रमणबाट हामीले अपेक्षा गर्नुपर्ने कुरा नागरिकता विधेयक राष्ट्रपतिलाई प्रमाणीकरण गर्नका लागि सरकारले सुझाव दिएको छ।
कुनै उपलब्धि हुनेवाला छैन, कुनै उपलब्धि हुनेवाला छैन,
प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा नागरिकता विधेयक प्रमाणीकरण गर्ने हल्ला चलिरहेछ। यो के भारतकै दबावमा अथवा नागरिकता विधेयक प्रमाणीकरण भए गर्ने सहमतिमा मात्रै प्रचण्ड भारत जान पाएका?
कसैका दबाबमा होइन। यो अर्कालाई दोष दिनु कुनै जरुरतै छैन। किन भन्दा सबै सुन्नु, सबै देशले सबैले आफ्नो हितका लागि काम गर्छन्, त्यो छुट्छ उनीहरूलाई, आफ्नो हितको लागि काम गर्न छुट्छ।
तर यो
त्यो डिप्लोमेटिक मिसन यहाँ तय गर्नुको कारण पनि त्यही नै हो, किन भन्दा आफ्नो हितको लागि काम गर्न आएका हुन्। तपाईँ हामीलाई फेसिलिटेट गर्नको लागि, तपाईँ हामीलाई अमेरिका जानको लागि, तपाईँहरूलाई भारत जानको लागि, हामीलाई चिन जानको लागि, हामीलाई कुनै अर्को थर्ड कन्ट्री फर्स्ट कन्ट्री जानको लागि चाहिँ नि उनीहरूले एम्बेसी खोलिदिएको होइन, उनीहरूले एम्बेसी उनीहरूकै हितका लागि खोलेको हुन्।
तर रोचक कुरा नि,
सुन्नुहोस्, अब यसको मेरो अन्त्य गर्न दिनुहोस्। अब यिनीहरूले त्यो कुरालाई बुझ्दैनन् र यिनीहरू झुटका पुलिन्दा बोकेर हिँड्छन्, सधैँभरि आफूलाई चोखो राख्न खोज्छन् र यिनीहरू कसैका एजेन्सी भएर काम गर्दै गर्दाखेरिमा आफूले गरेका गल्ती कमजोरीलाई लुकाउन छिपाउनको लागि कुनै एउटा अमुक देशलाई, कुनै एउटा अमुक देशको चाहिने एउटा मिसनलाई, अब चाहिने डिप्लोमेटिक मिसनलाई चाहिँ दोष दिएर फलानाका दबाबले, ढिस्कानाका दबाबले, तिलानाका दबाबले भन्छन् भने यो सबै गलत कुरा हुन्, गलत अफवाह हो। यिनीहरूले आफूले गर्न नसकेको कारणले मात्रै यो अहिले चाहिँ यिनीहरू कमजोर स्थितिमा पुगेका हुन् र यो मुलुक कमजोर स्थितिमा पुगेको हो भन्ने निष्कर्ष।
तर एउटा इन्ट्रेस्टिङ कुरा नि, जब प्रचण्डको भारत भ्रमणको रहर आजदेखि होइन, लामो समयदेखि रहर चलिरहेको थियो। जब उनको मिति तय भयो, तालिका सार्वजनिक भयो, यही बेला राष्ट्रपतिलाई नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि सरकारले सुझाव दिएछ। कुखुरा हराउनु र स्याल कराउनु एकैपटक भयो कि संयोग हो कि यो नियोजित हो भनेर सोध्न खोजिरहेको छु।
अब यो कुनै अब संयोग चाहिँ होइन, किन भन्दा यिनीहरूले आँखामा छारो हाल्दै गरिराखेका छन्। जस्तो कहिले राष्ट्रसङ्घलाई आँखामा छारो हाल्छन् यिनीहरूले, कहिले अनमिनलाई आँखामा छारो हाल्दैछन् यिनीहरूले, कहिले चाहिँ नि भारतलाई छारो हाल्छन् आँखामा, कहिले चिनलाई छारो हाल्न खोज्छन्, कहिले अमेरिकालाई छारो हाल्न खोज्छन्। तर सबैका आँखामा कहिले पनि त्यो छारो हालेर त्यो छारो पर्ने छैन। सबैले उनीहरूले चस्माबाट हेरेका छन्, यिनीहरूको गतिविधिलाई सबैले राम्रोसँग निहालेका छन्। त्यो भारत जाँदैमा पनि अहिले प्रचण्डले ठुलै उपलब्धि गरेर आउँछन् भन्ने वा केही गर्नेवाला छैन, केही हुनेवाला छैन।
भनेपछि यो
भारतले विश्वास जति विश्वास गरेको छ विश्वास गरेको छ, जति अविश्वास गरेको छ त्यो सबै अविश्वासमै छ, कायम छ। त्यस कारणले यिनीले गएर नयाँ उपलब्धि केही गर्ने होइन, यिनीले आफ्नो शासन सत्ता लम्ब्याउनको लागि अनेक प्रपञ्च गरिराखेका छन्। त्यो शासन सत्ता लम्ब्याउने एउटा प्रपञ्च बाहेक बाँकी केही पनि होइन।
अनि यही बेला रेशम चौधरीलाई चाहिँ जेलबाट छुटाउनका लागि राष्ट्रपतिलाई पठाइएको जुन निवेदन थियो अथवा राष्ट्रपति कहाँ जुन पठाइयो त्यो राष्ट्रपतिले गृह मन्त्रालयमा पठाइदिए र गृह मन्त्रालयले चाहिँ त्यो निर्णय गरेर चाहिँ मन्त्री परिषदमा लगेपछि रेशम चौधरी खुल्ने बाटो छुट्ने बाटो खुल्ला हुने भन्ने व्यापक भइरहेछ। यसरी निकाल्न मिल्छ? जसले हिजो टिकापुर घटनाको त्यो अभियोग बोकेको छ, आजन्म कैद सर्वोच्चले सुनाएको छ, यसरी सरकारले राष्ट्रपति
मैले उनको मुद्दालाई राम्रोसँग हेरेको पनि छैन, मुद्दाले के भन्छ त्यो मलाई थाहा पनि छैन र व्यक्तिगत रूपमा रेशम चौधरीसँग मेरो कुनै दुश्मनी पनि होइन। तर मैले एउटै कुरा के भन्छु भने राष्ट्रपतिले जे निर्णय गर्दैछन् त्यो निर्णय राष्ट्रपतिले गरेकै भरमा सबै कुरा हुने भए त्यो अदालत किन चाहियो? त्यो अदालतले गरेको निर्णयलाई तत्काल फेरि अर्को निकायले उल्ट्याउने हो भने त्यो अदालतले अदालतका न्यायाधीशहरू किन नियुक्ति गर्ने? यत्रो राष्ट्रको तलब खुवाएर त्यो अदालत न्यायाधीश अदालत किन खडा गर्नु? के का लागि खडा गर्ने? उही विदेशीले आँखामा छारो हाल्नलाई यो चाहिँ रुल अफ ल चाहिँ नेपालले चाहिँ लागू गरेको छ है, किन भन्दा कानुनी शासनलाई चाहिँ उसले प्रत्याभूति दिएको छ भनेर देखाउनको लागि मात्रै हो भने उनी जानुन्। तर अहिले अदालतले जुन कुरा निर्णय गरेको छ त्यो निर्णयलाई चाहिँ नि रेशम चौधरी स्वयं आफैले पनि स्वागत गरेका छन्। किन भन्दा मैले अदालतलाई सम्मान गर्छु भनेर उनले भनेका छन्। भनेपछि मैले रेशम चौधरीको बारेमा योभन्दा बढी केही भन्नु जरुरी छैन, होइन?
तर सरकारले जसरी रेशम चौधरी निकाल्नका लागि प्रपञ्च गरेको छ, कुर्सी जोगाउनका लागि, सत्ता जोगाउनका लागि, गठबन्धन जोगाउनका लागि, होइन, म यहाँलाई भन्दैछु कानुन न्याय त सबैका लागि बन्छ नि देशमा।
अघि मैले भनिसकेको छु उनको सत्ता कसरी लम्बिन्छ भन्ने कुरा मात्रै हो उनको।
रेशम चौधरी जस्तै कुनै अभियोग लागेर जेलमा बसेको मान्छेलाई यसै गरी छुटाउन सक्छन् यिनीहरूले? हिजो बालकृष्ण ढुङ्गेल छुटाए, ती पनि राजनीतिज्ञ थिए। आज रेशम चौधरी छुटाउन खोज्दैछन्, ती पनि राजनीतिज्ञ छन्। राजनीतिको बलमा यो देशमा जे गरे पनि हुन्छ।
यो छोरी कुटेर बुहारी तर्साउने अथवा नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो कुरो हो। तपाईँले यसरी बुझ्नुहोस् कि रेशम चौधरीलाई छुटाउन खोजे जस्तो गर्ने सरकार, छुटाउन नखोज्ने अर्को शक्ति, त्यो दुईटा शक्तिको टकरावले चाहिँ के गर्छ भनेदेखि यिनले आफ्नो सत्ता समयलाई लम्ब्याउने मात्रै खेल हो। अघि मैले भने नि भारत भ्रमण पनि यिनको सत्ता समय लम्ब्याउने खेल हो। रेशम चौधरी छुटाउने प्रोपागान्डा पनि यिनको सत्ता समय लम्ब्याउने खेल हो। त्यस कारणले गर्दा यिनले भारत जस्तो, अमेरिका जस्तो, चीन जस्तो अरू शक्तिशाली मुलुकको चाहिने सिस्टम चलाउनेलाई, त्यहाँका मुखियालाई, त्यहाँका चाहिने प्रमुखहरूलाई त यिनले आँखामा छारो हाल्न खोज्दैछन् भने त्यो बिचरा रेशम चौधरी एउटा थारूको छोरालाई आँखामा छारो त यिनले सजिलै हाल्छन्। त्यस कारणले म उनलाई पनि के भन्न चाहन्छु भने ढुक्क यिनका भरमा ढुक्क भएर म सरकारमा तपाईँलाई समर्थन गर्छु, तपाईँ मलाई छुटाउनुहोस् भन्ने कुराबाट अमुक्ति हुनुहोस्। किन भन्दा तपाईँलाई समयले कालखण्डमा समय एउटा समय आइसकेपछि तपाईँ आफै छुट्नुहुन्छ। तपाईँका माफी दिने अधिकारहरू छ, राष्ट्रपतिलाई नभएको होइन, माफी दिने अधिकारहरू छ। एउटा निश्चित समयपछि, एउटा निश्चित कालखण्ड पुरा गरिसकेपछि र कानुनलाई पालना गरिसकेपछि एउटा असल कैदी, एउटा चाहिँ त्यो कैदीले आफ्नो चाहिने असल नियत, असल चरित्र राखेको कारणले गर्दाखेरिमा छुट दिने एउटा चाहिने सिस्टम त्यो छ मुलुकमा, जुनसुकै मुलुकमा नि हुन्छ त्यो चाहिने राष्ट्र प्रमुखले छुट दिने सिस्टम जुनसुकै हुन्छ। तर त्यो समय आएपछि तपाईँले आफै प्राप्त गर्नुहुन्छ। त्यस कारणले तपाईँ यो सरकारमा बसेर त्यो सानोतिनो चाहिँ चुहिएका थोपा, त्यो लड्डु लड्दा झरेका झिल्लीहरू खाएर त्यो चाहिँ नि मेरो समृद्धि हुन्छ भनेर नसोच्नुहोस्। तपाईँ पनि प्रतिपक्षमा जानुहोस्। तपाईँ त्यो दलको नागरिक उन्मुक्ति पार्टीको चाहिँ नि सर्वोच्च कमान्डर भएको कारणले तपाईँको दललाई तपाईँले निर्देशन गरेर तत्काल तपाईँ उसमा बस्नुहोस्, प्रतिपक्षमा बस्नुहोस् भनेर तपाईँ भन्नु नै तपाईँको लागि राम्रो हुन्छ भनेर भन्न चाहन्छु।
अब रवि लामिछानेको फेरि मुद्दा परेको छ, चितवनमा तेस्रो पटक फेरि चुनाव होला जस्तो छ। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ जुन 18 गते पेशी तोकिएको छ? रवि लामिछानेलाई यसरी लखेटियो भनेर एक थरी भन्छन्, अर्को थरी उनी अहिले पनि नागरिक होइनन्। यहाँ जस्तै कानुनविद स्वागत नेपालले भन्नुभएको छ आजको दिनमा पनि रवि लामिछाने यो मुलुकको नागरिक होइनन्, अनागरिक नै एउटा सांसद भएर एउटा पार्टीको सभापति भएर बसिरहेछन्, कानुनले उनलाई नागरिक मान्दैन भनिरहेछन्।
होइन, अदालतमा विचाराधीन मुद्दाको विषयमा लिएर हामीले यहाँ छलफल नगरौँ, यो अदालत पनि होइन, होइन, त्यसले हामीलाई पनि अङ्कुश लगाउन सक्छ र हामीले बोलेका कुराहरू पनि तुकरहित हुनसक्छ। त्यस कारणले अदालतमा विचाराधीन विषयलाई अदालतले नै निर्णय गर्न दिनुहोस्। तर मैले एउटै कुरा चाहिँ के भन्नुपर्छ भने यति धेरै लखेट्नु, यति धेरै खेद्नु, यति धेरै चाहिँ नि तिरस्कार गर्नु पनि राम्रो कुरा होइन। किन भन्दा जनताले पुरस्कृत गरेर फेरि पनि पठाइसकेको छ रवि लामिछानेलाई। रवि लामिछानेलाई फेरि पनि चाहिँ नि अब जनप्रतिनिधिको रूपमा चाहिँ नि चितवन बासिन्दाहरूले अत्याधिक बहुमत दिएर पठाइसकेका छन्। यो अवस्थामा तपाईँहरूले यति धेरै खेद्नुभन्दा पनि रवि लामिछानेबाट प्राप्त गर्न सक्ने राम्रा कुराहरूलाई लियोस् न राज्यले, सरकारले, राज्यले।
पठाउन त हिजो रेशम चौधरीलाई पनि कैलालीबाट पठाएको नि, त्यो सांसद भएको अवधिभरि रेशम चौधरी जेलमै थिए, पठाउन त पठायो नि त जनताले,
देख्नु भएन आँखामा छारो हाले। किन भन्दा संसदमा ल्याएर के गरे, शपथ खुवाए, संसदको लोगो पनि लगाइदिए र फेरि हतकडी लगाएर जेलमा हाले।
शपथ खुवाए अनि फेरि लगाइदियो हतकडी
किन सो लोगो लगाइयो? किन भन्दा त्यो भनेको त एउटा संवैधानिक निकायको चाहिँ नि अधिकार प्राप्त व्यक्ति हो नि, संसद भनेको त चान्चुने कुरा होइन नि, त्यो त विधान बनाउने ठाउँको सदस्य हो नि। त्यो विधान बनाउने सदस्यको के शपथ पनि खुवाउने, त्यो विधान बनाउने सदस्यको लोगो पनि लगाइदिने, तर त्यसलाई फेरि लगेर जेलमै हालिराख्नु त उचित थिएन होला नि। कि शपथ खुवाउनु हुँदैन थियो, लोगो दिनु हुँदैन थियो, त्यत्तिकै क्यान्सल गर्नु पर्थ्यो, त्यसलाई अन्तिम गरिदिनु पर्थ्यो। होइन भने लोगो दिएर लगेर जेलमा हालिरहनु त त्यति स्वाभाविक त देखिएन नि, देखियो र?
भने रविलाई लखेटेको यहाँलाई लाग्छ?
रविलाई त अझैसम्म सुन्नुहोस्, कानुनले के गर्छ त्यो भने नि मैले विचाराधीन विषयलाई, अदालतमा विचाराधीन विषयलाई लिएर हामी छलफल नगरौँ, त्यसमा यस नो पनि हामीले नभनौँ, यो हो यो होइन पनि हामीले नभनौँ, त्यो अदालतलाई निर्णय गर्ने ठाउँ दिउँ, हामीले खुला गरिदिनुपर्छ, हामीले कतैबाट दबाब सिर्जना गर्नु हुँदैन।
कानुनले
तर एउटा जनताको प्रतिनिधिको रूपमा दुई दुईचोटि इलेक्टेड भएर आइसकेको मान्छे, तपाईँ एकछिनको माग्नुहोस्, संवैधानिक निकाय भनेको अदालत वा सोसर हुन्छ, हो कि होइन? त्यो के अरे निर्वाचन आयोग पनि एउटा देशको संवैधानिक निकाय होइन, त्यो अदालत वा सोसरको चाहिँ अधिकार लिएर बसेको संस्था होइन। त्यो अदालत वा सोसरको अधिकार लिएको बसेको संस्थाको सदस्य र प्रमुखले चाहिँ नि के खालको निर्णय गर्दैछन्? यदि कानुन सम्मत थिएन भने पहिलोचोटि नै किन नोमिनेसन गर्न दिए, किन चुनावमा भाग लिन दिए? फेरि पनि फेरि त्यो क्यान्सल भएपछि फेरि अर्को चुनावमा भाग लिन किन दिए, होइन? फेरि नोमिनेसन किन लिए? फेरि जनतालाई यत्रो किन गराइराखेका छन्? यो माहौल किन खडा भइराखेको छ? यो प्रोपागान्डा किन भइराखेको छ? उचाल्ने र पछार्ने थचार्ने काम किन भइराखेको छ? के त्यो चाहिँ नि संवैधानिक निकायको प्रमुखलाई त्यहाँको सदस्यहरूलाई कारवाही हुनु पर्दैन? त्यसले गरेको गल्तीमाथि चाहिँ औँलो ठाडो गर्ने अर्को निकाय छैन? चेक एन्ड ब्यालेन्स हुनु पर्दैन? त्यही भएर मैले भने नि, यो लोकसेवा आयोग पनि खारेज गरिदिनुहोस्, यो देशका 13-14 वटा संवैधानिक निकाय छ नि, मानवाधिकार आयोग पनि खारेज गरिदिनु, किन भन्दा मानवाधिकार आयोग पनि त्यो शक्तिशालीको लागि मात्रै रहेछ, कमजोर र दुरूह अवस्थामा भएकाहरूको लागि होइन रहेछ भन्ने कुरो प्रमाणित भइसकेको छ। यो सबै आयोगहरू, संवैधानिक आयोगहरू देशको तलब खुवाएर, देशको जनताले दिएको चाहिँ ट्याक्स र रगत पसिना चाहिँ खुवाएर किन पाल्नुहुन्छ यस्ता खेतालाहरूलाई?
अब म यहाँसँग अन्तिममा छु। यहाँले यसरी प्रश्न उठाइरहनु भयो, सबैतिर प्रश्न उठिरह्यो। यहाँले कुनै समय एउटा घटना र विचारमा लेखेको एउटा लेख, एउटा चिठी, शेरबहादुर दाईलाई चिठी भनेर यहाँले लेख्नु भएको छ।
हो
कुनै बेला यहाँ नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो।
हो
यहाँले लेखेको चिठी हेर्दाखेरि लाग्छ नि शेरबहादुर देउवाको हिजोको विगत, आजको परिवर्तन ल्याउनका लागि उनले गरेको योगदान, काहीँ न काहीँ उनको योगदान छ। तर कुनै बेला उनी पञ्चायतमा प्रवेश गर्न खोजेको, अञ्चलाधीशको जागिर दिया भए राजालाई दाम चढाउन खोजेको अथवा राजामा मिल्न खोजेको कुरा पनि यहाँले सङ्केत गर्नुभएको छ। अथवा उनको डडेलधुराबाट काठमाडौँ आउँदाको उनका ती दुःखद कहानीहरू र अहिले 16 रोपनी जग्गामा त्यो आलिसान महलमा बसेको शेरबहादुर देउवाको चरित्र चित्रण, यानि कि आर्जु देउवासँग बिहे भएको कुरा, एउटा राणाको छोरीसँग उनले उति बेला बिहे गर्न कल्पना गरेको कुरा पनि यहाँले लेख्नु भएको छ।
हो,
आजको यो परिवर्तन ल्याउनुमा शेरबहादुर देउवाको नि काहीँ योगदान होला, केपी ओलीको होला, प्रचण्डको होला, यिनीहरूको छ। शेरबहादुर देउवालाई यहाँले जुन स्तरको पत्र लेख्नु भएको छ, यो के का लागि लेख्नु भएको थियो, किन लेख्नु भएको थियो र त्यसको नतिजा के पाउँ?
सुन्नुहोस्, आज यो अहिले जुन सिस्टम चलिरहेको छ त्यो सिस्टम ल्याउनको लागि योगदान उहाँ शेरबहादुर देउवाको र ती मुखियाहरूका, दलका मुखियाहरूको मात्रै होइन, तपाईँ हामी जस्तो कार्यकर्ताको पनि ठुलो योगदान थियो, तपाईँ हामीको कार्यकर्ताको बाबु बाजेको पनि ठुलो योगदान थियो। हेर्नुहोस्, हामीले कहिल्यै दलको मुखिया पनि मागेनौँ, हामीले कुनै पद पनि मागेनौँ, कुनै सम्मानित ठाउँमा रहनुपर्छ भनेर पनि मागेनौँ, त्यहाँको आय आम्दानी पनि हामीले कहिल्यै स्वीकार गरेनौँ, त्यहाँबाट आय आम्दानी आउँछ र हामी अझै धनी हुन्छन् भन्ने परिकल्पना पनि हामीले गरेनौँ। ती सबै त्यो दलको मुखियाले मात्रै त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने छैन। त्यसो भए यो सिस्टम आइसकेपछि आज भएका यी गतिविधिको यो बदनामीको चाहिँ नि त्यो ऊ चाहिँ जिम्मेवारी चाहिँ तिनले लिनु पर्दैन। मैले त्यही कुरा इङ्गित गरेको हो। 2027 सालमा सुन्नुहोस्, 2027 सालमा नेवी सङ्घ स्थापना हुने समयमा, स्थापना कालमा मेरो दाई पनि नेवी सङ्घको संस्थापक सदस्य हो, शेरबहादुर दाई सँगसँगै काम गरेको मान्छे हो। शेरबहादुर दाईले पनि मेरो दाईलाई दाई भन्नुहुन्थ्यो, बुझ्नुभयो। विपिन कोइरालाको संयोजकत्वमा त्यति बेला नेवी सङ्घ स्थापना भएको हो, बुझ्नुभयो। त्यस कारणले तिनका इतिहास सबै हामीलाई थाहा छ, हामीलाई पनि सुनाएको छ, हाम्रा परिवारको सदस्यले सुनाएको छन् हामीलाई। तिनको गति के थियो, तिनको हैसियत के थियो, तिनी के चाहन्थे, ती सबै कुराहरू हामीले उनैका मुखले, उनीहरूबाटै थाहा पाएको कुराहरू मैले जस्ताको तस्तै चित्रण गरेको हुँ त्यसमा। किन भन्दा हिजो शेरबहादुर डडेलधुराबाट आउँदाखेरिमा 2 महिना लगाएर काठमाडौँ आउनु पर्थ्यो। डडेलधुरामा उनी जतिसुकै धनी धनाढ्यको छोरो भए पनि 2 हल गोरु थियो होला उनको, दुईवटा भैँसी दुहुना भैँसी थियो होला उनको, 2-4 पाटा बारी खेत थियो होला उनको, होइन? त्यसै गरी उनको दिनचर्या चल्थ्यो होला, होइन? त्यहाँ डोटीको सीताराम स्कुलमा पढ्ने बेलासम्म उनको स्थिति राम्रै थियो होला। किन भन्दा त्यहाँ डडेलधुराको आम्दानीले उनी त्यहाँ सीताराम स्कुलमा पढ्दाखेरिमा त्यो आम्दानीले उनलाई चलाउँथ्यो होला। तर काठमाडौँ आएपछि त्यो आम्दानीले उनलाई चलाउन सक्थ्यो? जहाँ कि आयो जावत गर्नको लागि 2 महिना लाग्थ्यो, इन्डिया भएर नै काठमाडौँ आउनु पर्थ्यो। त्यो अवस्थामा एउटा कालो वर्ग हो, एउटा सामान्य झोलामा बोकेर आएको चाहिँ नि आएको शेरबहादुर देउवाले त्यो समितिमा काम गर्दै गर्दाखेरिमा उनको दुरूह अवस्था, उनको कस्तो अवस्था थियो भन्ने कुरा त हामीले हाम्रा परिवारका सदस्य मार्फत सुनेका छौँ नि, चित्रण गरेका छौँ नि, थाहा पाएका छौँ नि। तपाईँले अस्ति सुन्नु भएन ऊ के अरे भरत जङ्गमले भन्दै गरेका कुराहरू पनि याद गर्नुभयो होला, खेमराज सेनाईले भन्दै गरेका कुराहरू पनि याद गर्नुभयो होला। त्यसमा कति तुक छ छैन तपाईँ आफैले बुझ्नुभयो होला। मेरो दाई स्वयंलाई भरत जङ्गमले पनि चिन्नुहुन्छ, खेमराज सेनाईले पनि चिन्नुहुन्छ, शेरबहादुर देउवाले पनि चिन्नुहुन्छ, रामचन्द्र पौडेलले पनि चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ नि, विपिन कोइरालाले पनि चिन्नुहुन्छ। सोध्नुहोस् न एकचोटि, सबैले चिन्नुहुन्छ। भनेपछि त्यो इतिहास हामीले नबुझेको हो र? हिजो पञ्चायतमा सुन्नुहोस्, पञ्चायतमा त्यसमा तथ्य कुरो लेखेको मैले। हिजो उनको हैसियत के थियो भन्दा स्कुल यहीँ आएर कलेज पढ्दै गर्दाखेरिमा एउटा लगाएको लुगा विष्णुमतीको किनारमा गएर लुगा धोएर कुनामा गएर लुकेर त्यो लुगा नसुकुन्जेलसम्म बाल्लोमा लडेर बसेर अनि फेरि त्यही लुगा लगाएर फर्किने यिनै हुन्। एक छाक मिठो दाल भात तरकारी मासु खानको लागि पनि साथीभाइको कोठा कोठा चार्दै हिँड्ने पनि यिनीहरू नै हुन्।
सुवर्ण
सुन्नुहोस्, काठमाडौँमा जम्मा 4वटा होटेल थियो अरे त्यति बेला भात खाने होटेल। त्यो 4वटा होटेलमा उधारो चाहिँ दिन्थ्यो, तर समयमा पैसा तिर्नु पर्थ्यो। यिनीहरूले पैसा तिर्नु नसकेर यिनका 3 पुस्ती लेखेर टाँगेको पनि तिनै होटेलमा हो। पछि सुवर्ण शमशेर काठमाडौँ आउँदाखेरिमा सुवर्ण शमशेरको पाउ परेर गएर त्यही सुवर्ण शमशेरले तिर्दिएर पालेर राखेको मान्छे पनि यिनै पात्र हुन्। त्रिभुवन युनिभर्सिटीमा शेरबहादुर देउवालाई चिया र चुरोट खुवाउने मान्छेको हिस्ट्री त तपाईँले सुनिसक्नु भएको छ मिडिया मार्फतै। यिनको हैसियत के थियो त्यो पनि थाहा छ।
बरु एउटा चाहिँ राणाको छोरी बिहा गरेर आलिसान बङ्गलामा बसेर आनन्द जीवन बिताउनु पाए पनि हुन्थ्यो भनेर त्यो एउटा आफैले आफैले गरेको कर्मप्रति धिक्कारिरहेको शेरबहादुरले गरेका कथाहरू पनि मैले तपाईँलाई त्यसैमै लेखेको छु। त्यो यथार्थ कथाहरू हुन्।
त्यो बाहेक आज काङ्ग्रेस बिग्रिनुमा शेरबहादुरको हातमा काङ्ग्रेस पुग्यो भने के हुन्छ भनेर सुशील कोइरालाले यहाँहरूसँग भनेकै कुरा स्मरण छ, त्यो के हो वास्तवमा
सुन्नुहोस्, त्यो त मै स्वयं म आफै पात्र उपस्थित छु त्यति बेला सुशील कोइरालाले भन्दाखेरिमा मैले त्यति बेला जवाफ गर्ने मान्छे मै हुँ। हेर्नुहोस्, त्यहाँ यो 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 के अरे यो दशरथ रङ्गशालाको चियापान कार्यक्रममा केपी ओली, झलनाथ खनाल समेत साक्षी हुनुहुन्छ। तपाईँ यो बुढो गोरुले गाई ओगटे जस्तो ओगटेर चाहिँ काङ्ग्रेस पार्टी ओगटेर नबस्नु सुशीललाई, तपाईँ तुरुन्त शेरबहादुर देउवालाई जिम्मा लगाउनुहोस् पार्टी भनेर भन्ने मान्छे पनि मै हुँ। त्यति बेला हाँस्ने मान्छेहरू झलनाथ खनाल त्यहीँ थिए, केपी ओली त्यहीँ थिए, यिनीहरू दुवैजना हाँसिरहेको थिए। प्रतिपक्षी दललाई नेतालाई पनि बोलाउने चलन थियो चियापान कार्यक्रममा। मैले त्यति बेला आक्रोश पोख्दाखेरिमा मैले सुशील कोइरालालाई गोपी कोठामा तीन चारजना भएको ठाउँमा सुशील कोइरालाले त्यो अघि तपाईँले भनेको प्रसङ्ग भनिरहँदाखेरिमा शेरबहादुरको हातमा पऱ्यो भनेदेखि पार्टी सिद्धिन्छ भन्दै गर्दाखेरिमा मैले जवाबमा के भनेको थिएँ, पार्टी सत्ता चाहिँ नि कोइरालाको हातमा मात्रै रहोस् भन्ने तपाईँहरूको चाहना हो, तपाईँहरूको मात्रै वीरता हो पार्टी, तपाईँहरूले मात्रै बनाएको, कोइरालाले मात्रै बनाएको पार्टी भन्ने मान्छे पनि मै हुँ। मलाई उनले जवाफमा के भनेको थियो भने हेर्दै जानु होला, अहिले म तपाईँहरूलाई कुनै जवाफ दिन्न, हेर्दै जानु होला, थाहा पाउनु होला, कालान्तरमा के देखिनेछ, परिणाम आउँछ भनेर भनेको कुराहरू मैले लेखेको हुँ, जस्ताको तस्तै लेखेको हुँ, म स्वयंले भएको सत्य साबित भइराखेको छ त।
भने आज सत्य साबित भयो। किन देउबा यसरी बिग्रिए अथवा यहाँको भाषामा हिजोका ती देउबा बीपी कोइरालाले पनि पत्याएको भने देउबा हामी सुन्थ्यौँ, त्यो हो होइन थाहा छैन, पढेको लेखेको, अथवा यहाँले आफै पनि देउबालाई नेतृत्व दिनुपर्छ भनेर सुशील कोइरालाले भनेका कुराहरू यहाँले, तर देउबा यो हदमा किन आए?
भनेकै मान्छे हो मैले पनि कुनै बेला।
आज शरणार्थी प्रकरणले यस्तो अवस्थामा देशलाई पुर्याएको छ, उनको श्रीमतीमाथि यत्रो आरोप लागेको छ, उनी चुइक्क बोल्दैनन्, ढुङ्गो बोल्ला देउबा बोल्दैनन्
देउबा आफ्नो विचार भएको मान्छे होइनन्, आफ्नो विचार भएको मान्छे होइनन्, आफ्नो डिग्निटी भएको मान्छे पनि होइनन्, आफ्नो कमान्ड भएका मान्छे पनि होइनन्। उनी अर्काको कमान्डमा चल्ने मान्छे, अर्काको डिग्निटीबाट चल्ने मान्छे, अर्काको विचारबाट चल्ने मान्छे। आर्जु देउवाले जे जे कुरा थोपरेकी छिन् त्यही त्यही कुरामा चाहिँ देउवा चलिराखेका छन्। आर्जु देउवालाई फेरि अर्कैले चलाएको छ, उनको कोटरीले चलाएको छ।
भनेपछि
ती चाहिँ सुदूरपश्चिमका त्यहाँ एक दुईजना बाहुनहरू नाकचुच्चीहरू चाहिँ त्यहाँ जम्मा भएका छन्, महारानी भनेर खुट्टा ढोगेका छन्। उनलाई चुनाव त्यही सुदूरपश्चिममा त्यही चाहिँ नि के अरे अब चाहिँ महेन्द्रनगरमा चुनाव हराउने पनि तिनै बाहुनहरू हुन्। तिनकै वरिपरि, तिनै आर्जु देउवाको वरिपरि घुम्ने बाहुनहरूमा आज तपाईँको राज खोलिदिन्छु, तिनै वकिल बाहुनहरू हुन्।
को हुन् ती वकिल बाहुन भने
उहाँले चिन्नुहुन्छ नि, उहाँले सुन्नुहोस् न, इन्टरभ्यू हेर्नुहोस्, त्यसपछि आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। तिनीहरूले हराए आर्जुलाई, किन भन्दा आर्जुलाई सत्तामा आउन्थ्यो भने त हाम्रो शेरबहादुर पछाडिको त हालिमौली त हामीले लिनुपर्छ भन्ने पनि तिनै हुन्। तिनले आर्जुलाई हराए, फेरि तिनले नै के सोचिरहेको छ गरिरहेको छ भने आर्जुलाई चाकडी गरेर तेल लगाएर फेरि के गरिरहेको छन्, शेरबहादुर देउवालाई गलत बाटोमा हिँड्न पनि उनीहरूले नै निर्देशित गरिरहेका छन्।
भने रमेश लेखकहरूतिर सङ्केत गर्नुभयो।
अब त्यो तपाईँ आफै जान्नुहोस्, मिडियामा हेर्नुहोस्, उहाँले बुझ्नुहोस्। अब म यो कसैलाई व्यक्तिगत रूपमा चाहिँ नि फलानु भनेर ढिस्कानु भनेर चाहिँ भन्नेवाला छैन
भनेपछि आर्जुको हातमा आएपछि ध्वस्त भएको काङ्ग्रेस, यहाँको भाषामा भन्ने हो भने आर्जुको हातमा देउबा आए, देउबाको हातमा काङ्ग्रेस गयो, काङ्ग्रेस ध्वस्त भयो, देउबाको हातमा देश गयो, देश ध्वस्त भयो। यहाँको आकलन यही छ।
हो।
अब यो आर्जु देउबाहरूबाट काङ्ग्रेस बचाउने उपाय छ कि छैन र देश बचाउने उपाय छ कि छैन, अन्तिममा यहाँले भनिदिनुहोस् त, के उपाय भएपछि देश, अब देशको कुरा गरौँ त,
अब त्यो काङ्ग्रेसी जनले जान्नु, म अब काङ्ग्रेसी होइन, म काङ्ग्रेसी होइन, काङ्ग्रेसी जनले जान्नुपर्ने कुरा हो त्यो चाहिँ नि। अब काङ्ग्रेस इतर देउवा इतर समूहमा जो जो मान्छे बस्छन् तिनको हैसियत छ भने तिनले चाहिँ नि तत्काल रूपमा पार्टीलाई के विभाजन गर्नुपर्छ कि आफ्नो आफ्नो हातमा त्यो सत्ता लिनुपर्छ, पार्टी सत्ता लिनुपर्छ। होइन भने यो काङ्ग्रेस भन्ने चिज अब चाहिँ नि ऊ के अरे त्यो गोर्खा परिषदमा परिणत हुन्छ।
देश
देश त यिनीहरूले त अब सिक्किम बनाउनु खोजिहाल्यो नि, लेन्डुप दोर्जे हुन् नि यिनीहरू त लेन्डुपै हुन् नि।
अनि कसरी जोगाउनु त,
यिनको अन्त्य नभइकन देश जोगिँदैन।
कसरी हुन्छ अन्त्य?
यिनको अन्त्य चाहिँ नि भोलि आम चुनाव मार्फत जनताले अन्त्य गर्नुपर्छ कि आन्दोलन मार्फत जनताले अन्त्य गर्नुपर्छ, यसलाई व्यवस्थाको अन्त्य गर्नुपर्छ। यो दुईवटा बाहेक अरू बाटो देख्दिनँ मैले।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, यो समय संवाद गर्ने समय दिनुभएको छ, तपाईँ लगायत तपाईँको सम्पूर्ण चुरो टिमलाई मेरो हार्दिक नमन छ।
हस् हस्।